ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री परमानन्द माधवम्। हरे कृष्ण। जय। हजुरहरूलाई स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतममा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 28 श्लोक सङ्ख्या 19। कति? 21 हो? श्लोक सङ्ख्या 21। सञ्चिन्तयेद् भगवत् चरणारविन्दम् वज्रानुसद्वजसरो रुहलाञ्जनाढ्यम्। उत्तुङ्गरक्तविलसन् नखलचक्रवाला। ज्योत्स्नाभिरहतं महद्धृतयान्धकारम्। सञ्चिन्तयन् भगवता चरणारविन्दम् वज्रङ्कुशाध्वजस रुहरक्तविलास। उत्तुङ्गरक्तविलसन् खलचक्रवाला। ज्योत्स्नाविराह महद्धृतयान्धकारम्। सञ्चिन्तयन् भगवता चरणारविन्दम् वज्रङ्कुशध्वजसरो रुहलाञ्छनाढ्यम्। उत्तुङ्गरक्तविलसन् खलचक्रवाला। ज्योत्स्नावि आहता महत् हृदय अन्धकारम्। सञ्चिन्तयद् भगवतश्चरणारविन्दम् वज्रङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम्। उत्तुङ्गरक्तविलसन्न चक्रवाला। सञ्चिन्तयेद् भगवतश्चरणारविन्दम् वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम्।
रक्तविलसन्नखचक्रवाल।
उत्तुङ्गरक्तविलसन्न चक्रवाला। ज्योत्स्नाविराहतमहाहृदय अन्धकारम्। यसो चल्दा अर्को छिटो।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। सञ्चिन्तयन्, उसले केन्द्रित गर्नुपर्दछ। भगवतः, भगवानको, चरणारविन्दम, चरण कमलमा, वज्र वज्र, अंकुश अंकुश, हात्ती हाँक्ने छडी, ध्वजः ध्वजा, सरोरुह कमल, रक्त रातो, विलासत् चम्किलो, नखः नङहरू, चक्रवाला चन्द्रमण्डल, ज्योत्स्नाभि चन्द्रिकाद्वारा, आहत भगाइएको, महत् घना, हृदय हृदयको, अन्धकारम अन्धकार। अनुवाद: भक्तले प्रथमतः आफ्नो मन भगवानको चरण कमलमा केन्द्रित गर्नुपर्दछ। वज्र, अंकुश, ध्वजा तथा कमल चिन्हहरूद्वारा सुशोभित छन्। तिनका राता नङहरूको कान्ति चन्द्रमण्डल जस्तै छ, जसले हृदयको गहन अन्धकारलाई नष्ट गरिदिन्छ। तात्पर्य, मायावादीहरू भन्दछन्, मानिसले परम सत्यको निराकार स्वरूपमा मन स्थिर गर्न नसक्ने भएका कारण उसले आफूले चाहे जस्तै स्वरूपको कल्पना गरी त्यसैमा आफ्नो मन स्थिर गर्न सक्दछ। तर यहाँ त्यस्तो विधिलाई सिफारिस गरिएको छैन। कल्पना सधैँ कल्पना नै हुन्छ र त्यसको फल पनि कल्पना नै हुन्छ। यहाँ भगवानको शाश्वत स्वरूपको सुस्पष्ट वर्णन गरिएको छ। भगवानको पैतालाहरू वज्र, ध्वजा, कमल तथा अंकुशका आकृतिहरूसँग मेल खाने किसिमका स्पष्ट रेखाहरूद्वारा अंकित छन्। उहाँका चरण कमलका नङहरूको कान्ति चन्द्रमाको किरण तुल्य छ। यदि योगीले भगवानको पैतालाहरूमा स्थित चिन्हहरू तथा उहाँका पाउका उज्जवल कान्तिको दर्शन गरेमा ऊ भौतिक जगतको अज्ञानमय अन्धकारबाट मुक्त हुन पुग्दछ। यो मुक्ति मानसिक चिन्तनद्वारा नभई भगवानको चरण कमलका तेजिला नङहरूका उत्पन्न प्रकाशको दर्शनद्वारा प्राप्त गर्न सकिन्छ। अर्को शब्दमा भन्नुपर्दा यदि मानिस भगवानको अज्ञानमय अन्धकारबाट मुक्त हुन चाहन्छ भने उसले भगवानको चरण कमलमा आफ्नो मन स्थिर गर्नुपर्दछ। प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं तं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
हरे कृष्ण।
त आज प्रसङ्ग भगवानको चरण कमलको बारेमा छ। भगवानको चरण कमलमा विभिन्न चिन्हहरू छन्। त्यसमध्ये यहाँ चारवटा चिन्हको त्यसमा ध्यान गरेर मन एकाग्र गर्यो भने भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर कपिल देवले देवहूति मातालाई भन्दै हुनुहुन्छ। र यहाँ प्रभुपादले एउटा सुन्दर लेख्नुहुन्छ, हजुरले याद गर्नुभएको भएन। जस्तै मायावादीहरू भन्दछन्, मानिसले परम सत्यको निराकार स्वरूपमा मन स्थिर गर्न नसक्ने भएका कारण उसले आफूले चाहे जस्तै स्वरूपको कल्पना गरी त्यसैमा आफ्नो मन स्थिर गर्न सक्दछ। तर यहाँ त्यस्तो विधिलाई सिफारिस गरिएको छैन। कल्पना सधैँ कल्पना नै हुन्छ र त्यसको फल पनि कल्पना नै हुन्छ। त्यसैले प्रभुपादले सुन्दर लेख्नु भएको छ, मायावादीहरू जो छन्, हजुरले हेर्नुहुन्छ भने म हिजो पढ्दै थिएँ, श्री चैतन्य महाप्रभु आफ्नो वृन्दावनको यात्राको क्रममा जब उहाँलाई सार्वभौम भट्टाचार्य रामानन्द राईले महिनौसम्म रोकाइदिनुहुन्छ, 2-3 वर्षसम्म, त्यस पछाडि अब चाहिँ मलाई जान देऊ भनिसकेपछि ल अब हामीले धेरै रोकाइसक्यौँ, चैतन्य महाप्रभुलाई जान दिनुपर्छ भने चैतन्य महाप्रभुले आफ्नो वृन्दावन यात्रा प्रारम्भ गर्नुहुन्छ। र वृन्दावन यात्रा प्रारम्भ गर्ने क्रममा उहाँ हाम्रै यहाँ छेउमै बिहार होइन, वाराणसी, युपी अलिकति बिहारको बोर्डर, र वाराणसीमा चैतन्य महाप्रभु आइपुग्नुहुन्छ र त्यहाँ राधा बेनी माधव भन्ने टेम्पल हुनुहुन्छ, त्यहाँ दर्शन गर्नुहुन्छ। र त्यो दर्शन गरिसकेपछि चैतन्य महाप्रभुले यो जुन मायावादीहरूको जुन छ, प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, मायावादीहरूले आफ्नो निराकार स्वरूपमा उनीहरूले चिन्तन गर्छन् र एकजना तपन मिश्र भन्ने उहाँको भक्त हुनुहुन्छ। तपन मिश्र प्रभुले भन्नुहुन्छ कि म त यहाँ वाराणसीमा अरू केही पनि देख्दिनँ, एउटा माया र अर्को ब्रह्म, योभन्दा अरू मैले केही सुन्नै पाउँदिनँ, सबजना यसमै व्यस्त छन् भनेर भन्नुहुन्छ। र प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ, भक्तहरूको लागि जुन यो तीर्थहरू छ वाराणसीहरू, यो त्यति महत्त्वपूर्ण छैन भनेर वर्णन गर्नुहुन्छ। जुन शिव तीर्थहरू हुन्छ र प्रभुपादले तात्पर्यमा लेख्नु पनि हुन्छ कि विष्णु तीर्थ ती वैष्णवहरूको लागि महत्त्वपूर्ण छ, जहाँ चाहिँ विष्णु भगवानको गान गुण गरिन्छ। र तपन मिश्र प्रभुलाई पनि त्यति इच्छा थिएन कि त्यहाँ ब्रह्मको मात्रै कुरा हुन्छ। र प्रभुपादले भन्नुहुन्छ वाराणसीमा चैतन्य महाप्रभुको पालामा पनि मायावादीहरू टन्नै थिए र अहिले पनि मायावादीहरू टन्नै छन् भनेर। र यहाँ पनि वर्णन छ, मायावादीहरूले के गर्छन् भने, हजुरहरू सबैजनाले घरमा, सबैजनाको घरमा हुन्छ पञ्च उपासना विधि भनेर, प्राय जसो के गर्ने पञ्च उपासना विधिमा भने भगवान विष्णु, शिवजी अनि सूर्य देवता, गणेशजी र देवी माता दुर्गाको वर्सिप हुन्छ, 5वटा। यो सबैजनाले गर्छन्। हजुरले गाउँघरको भजनतिर जानुभयो भने पनि पहिला गणेशजीको गाउने, त्यस पछाडि सूर्यजीको गाउने, त्यस पछाडि देवीको गाउने, अनि त्यस पछाडि कृष्णको गाउँछन्। कृष्णको धेरै भजन हुन्छन्, त्यसले लास्टमा कृष्णको गाएर 5-6वटा कृष्णको गाएर अन्त्य गर्छन्। त्यसले पञ्चोपासना विधि हाम्रो माइन्डसेटमै हालिदिइसकेको छ। र वास्तविक भन्नु पर्दाखेरि पञ्चोपासना विधि भनेको मायावादी सिद्धान्तबाट आएको विधि हो र सबैजनाले मायावादलाई फलो गर्छ होइन। धेरै जसो प्राय जसो मान्छेले के गर्छन्, मायावादलाई फलो गर्छन्, थाहा नै छैन हामीलाई तर फलो गरिरहेको हुन्छ। त्यसैले भक्त भइसकेपछि पनि हामी मायावादमा फस्न सक्छौँ। यो नसोच्नुहोस् कि म च्यान्टिङ गरिरहेको छु त्यसले म मायावादी बन्न सक्दिनँ भनेर। एकचोटि सधैँ पत्री प्रभुजीले लेक्चरमा भन्नुभएको थियो, जस्तै हजुरलाई कुनै भक्तले कल गर्यो, फोनमा कल गर्यो र तपाईँले उसको कल उठाउनु भएन, यो पनि एक प्रकारको मायावाद हो भने, किनभने तपाईँले उसलाई आफ्नो त्यो उसको पर्सनल रूपलाई नै इन्का उयो गर्यो, अस्वीकार गर्यो, उसको केही छँदै छैन जस्तो गरिदियो, उनै छैन जस्तो गर्यो, त्यसले यसलाई पनि मायावाद भनिन्छ। त्यस्तै गरी मान्छे यो संसारमा भगवानको स्वरूप छ, तर मायावादले के भन्छ, भगवानको स्वरूप छैन। त्यसैले अब जस्तै कतिजना भक्तहरू जानुहुन्छ कुनै ठाउँमा डोनेसन उठाउने क्रममा र एउटा ठाउँमा पुग्नु भएछ भक्तहरू, त्यहाँ चाहिँ के रहेछ भने एउटा ठुलो वाल थियो, वालमा चाहिँ एउटा बत्ती टाँगेको थियो रातो खालको होइन। अन्त रातो खालको बत्तीलाई झिपिक्क अन गरेपछि रातो बल्छ, अनि मान्छेले त्यसमै ध्यान एकाग्र गर्ने अरे, तर मान्छेले गर्न सक्दैनन्। अनि त्यस्तै गरी यहाँ पनि के छ, निराकारमा हामी ध्यान एकाग्र गर्न सक्दैनौँ, मनलाई केही न केही चिन्तन गर्ने विषय चाहिन्छ। निराकारमा के चिन्तन गर्ने, लाइट मात्रै देखिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ निराकारवादीहरूले के गर्छन् भने पञ्चोपासना विधिलाई अपनाउँछन्। यो ब्रह्माजीको के अरे भगवान विष्णुको यस्तो स्वरूप होला, शिवजीको यस्तो स्वरूप होला, दुर्गा देवीको यस्तो स्वरूप होला भनेर उनीहरूले चिन्तन गर्दै आफ्नै तरिकाले कल्पना गर्दै यो स्वरूपलाई वर्सिप गर्न थाल्छन्। र हजुरले हेर्नुहुन्छ भने गाउँ गाउँमा पहिला पहिला फोटो बेच्न आउँथ्यो, अब अहिले पनि आउँछन् होला। र त्यसमा कहाँ शिवजीको कस्तो छ, जुन रियल फेस जुन भागवतमा बताइएको छ त्यस्तो फेस नै छैन। भगवान विष्णुको पनि जुन छ त्यस्तो छँदै छैन। कृष्णलाई पुरै यत्रो मोटे बनाइदिएको छ सानोमा, अनि खालि कृष्ण ती माखन मात्रै चोर्ने जस्तो गरेर माखन मात्रै चोराएको छ। र मैले हिजो लेक्चर सुन्ने क्रममा प्रभुपादले भन्नुहुन्छ, भक्तहरूले प्रभुपादकै पालामा ती राधा र कृष्णको इन्टिमेसीवाला फोटो ती पेन्टिङ गर्नुभएछ। अनि त्यो पेन्टिङ गरेको देखिसकेपछि प्रभुपादले गाली गर्नुहुन्छ, किन यो इन्टिमेसीवाला पेन्टिङ त तिमीले पेन्टिङ गर्यौ र आफ्नो घरमा राखेको छौ भनेर। किनभने तिम्रो चेतनै छैन, त्यो भगवानको जुन गुह्य लीला छ त्यसलाई चिन्तन गर्ने तिम्रो चेतनै छैन। त्यसले के गर्नु, बरु चाहिँ भगवानको विश्व जुन भगवान कन्ट्रोलर हुनुहुन्छ त्यस्तोवाला फोटो बनाएर ती राख्नु भनेर भन्नुहुन्छ प्रभुपादले। त्यहाँ पनि सजेस्ट गर्नुहुन्छ। त्यसले परम पूज्य महाविष्णु स्वामी महाराजले उहाँलाई त्यो जुन इन्टिमेसी फोटो हुन्छ त्यो अगाडि देख्नु भने त्यसलाई हटाउनुहुन्छ र बरु अर्जुन र कृष्णको राख्नुहुन्छ। मेरो लेभल त्यो छैन, बरु मलाई अर्जुन र कृष्ण नै देऊ भनेर अर्जुन र कृष्णको भगवद् गीता भनेको वाला फोटो राख्नुहुन्छ। त्यसैले यहाँ प्रभुपादले नि भन्नुहुन्छ, हामीले कल्पना गरेर भगवानलाई प्राप्त गर्न सकिँदैन। हामीले शास्त्रको विधि विधान अनुसार नै भगवानलाई प्राप्त गर्ने अगाडि बढ्नुपर्छ र सबैले आफ्नो आफ्नो कल्पनाद्वारा नै भगवानलाई प्राप्त गर्ने हो भने त्यो पनि कल्पना नै हुन्छ भनेर भन्नुहुन्छ, होइन? त्यसैले इमेजिनेसन भनेको लास्टमा गएर इमेजिनेसन नै हुन्छ। एउटा हजुरलाई कथा थाहा नै छ सबैजनालाई, एउटा दुधवाला हुन्छ, दुधवालाले भर्खर बिजनेस सुरु गरेको हुन्छ, ठेका लागेको हुन्छ ठाउँ ठाउँमा, 10 लिटर कतै 50 लिटर कतै 5 लिटर कतै 2 लिटर। अनि उसले सोध्छ, अनि ऊ दुध बेच्न गएकै हुँदैन, गौमाताबाट दुध लिइसकेपछि भाडामा राखिराखेर एकछिन उसले चिन्तन गर्न थाल्छ, सुत्छ ऊ त्यत्तिकै चिन्तन गर्दा गर्दै, आज मैले यति बेच्छु, भोलि मेरो बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ र बिस्तारै बिस्तारै वृद्धि हुने क्रममा म ठुलो सङ्ख्यामा दुध बेच्न थाल्छु, त्यसरी म डायरीको फार्मको के बन्छु, ठुलो मालिक बन्छु भन्ने चिन्तन भइरहेको हुन्छ। तर एक्कासी श्रीमतीसँग झगडा पर्छ, होइन? अनि श्रीमतीसँग झगडा, त्यही सपनामा श्रीमतीसँग झगडा परिसकेपछि रिस उठेको उयोमा क्रममा उसले लात्ता चलाउँछ र जुन दुध उसले गौमाताबाट ल्याएको हुन्छ त्यही दुधको भाडा पोखिन्छ। त्यसैले यहाँ प्रभुपादले पनि यस्तै खालके प्रसङ्ग बताउँदै हुन्छ। मायावादले पनि के गर्छन्, कल्पनामै भगवान हुनुहुन्छ, भगवानको स्वरूप नै कल्पनावाला चिन्तन गर्छन्, भगवानको यस्तो यस्तो स्वरूप होला भनेर। लास्टमा उनीहरूलाई के हुन्छ, त्यस्तो स्वरूपै हुँदैन, अनि उनीहरूले जुन चिन्तन गर्छन् त्यो स्वरूप उनीहरूले प्राप्त गर्नै सक्दैनन्। त्यसैले प्रभुपाद यहाँ जुन दुधको भाडा पोखिन्छ अनि लास्टमा उसको सपना नै चकनाचुर हुन्छ। त्यस्तै गरी हाम्रो जुन सपना हामीले देख्छौँ भगवानलाई प्राप्त गरिएला, यस्तो गरिएला, उस्तो गरिएला, हाम्रो विधिले भगवानलाई प्राप्त गरिँदैन। आचार्यो माम विजानीयत नावम मन्यत कर्हिचित। त्यसैले भगवानले स्वयं, भगवानले भागवतमा भन्नुहुन्छ, आचार्यो माम विजानीयत नावम मन्यत कर्हिचित। त्यसले जो आचार्य हुनुहुन्छ, आचार्य भनेको मेरो स्वरूप हो, मेरो रिप्रेजेन्टेटिभ हुन् आचार्यहरू भनेको, उसको पालन गर्यो भने तिमी मलाई प्राप्त गर्छौ भनेर भगवानले वर्णन गर्नुहुन्छ। के अरे, यस्य प्रसादत भगवत प्रसादो यस्य प्रसादन न गति कुतोपि। त्यसैले यस्य प्रसादत भगवत प्रसादो, जब हामी भगवानको भक्तको सेवा गर्छौँ, गुरुको सेवा गर्छौँ, त्यस पछाडि भगवानलाई हामीले सेवा गरे बराबर हुन्छ। र भगवानले आफै भन्नुहुन्छ, जो मेरो भक्त हो, जसले आफूलाई मेरो भक्त भन्दछ ऊ मेरो भक्त होइन, जसले मेरो भक्तको पनि भक्त भन्दछ ऊ ती मेरो भक्त हो भनेर वर्णन गर्नुहुन्छ। र यसमा श्रीमती राधारानीको नाम पनि आउँछ र प्रभुपादले पनि भन्नुहुन्छ, we are the worshipper of Shrimati Radharani भनेर। हामी चाहिँ श्रीमती राधारानीको के हौँ, उपासक हौँ, होइन? हामीले श्रीमती राधारानीको उपासना गर्नुपर्छ भनेर वर्णन गर्नुहुन्छ। किनभने श्रीमती राधारानी भगवानको प्रिय सर्भेन्ट हुनुहुन्छ। र जब उहाँले हामीलाई रेकमेन्ड गर्नुहुन्छ, जस्तै हजुरले इनिसिएसन कतिजनाले लिनुभएको छ, इनिसिएसन लिने क्रममा टेम्पलबाट रेकमेन्डेसन चाहिन्छ, होइन? टेम्पल प्रेसिडेन्टको सिग्नेचर चाहिन्छ। यदि रेकमेन्डेसन भएन भने दीक्षा पाइँदैन। त्यस्तै गरी यहाँ पनि जबसम्म गोलोक वृन्दावन जानको लागि हामीलाई श्रीमती राधारानीको पर्मिसन चाहिन्छ, होइन? श्रीमती राधारानीको पर्मिसन बिना हामी भगवानको सेवामा इङ्गेज हुन सक्दैनौँ।
त्यसले हामीले बारम्बार हरेक दिन श्रीमती तुलसी देवी, जो श्रीमती राधारानीकै अर्को एक्सपान्सन हुनुहुन्छ, उहाँलाई हरेक दिन प्रार्थना गर्छौँ, सेवाधिकार दिए करो निज दासी, करो निज दासी। कस्तो मजाले प्रार्थना गर्नुहुन्छ। उहाँ सबैभन्दा भगवानको निकट पार्षद हुनुहुन्छ। त्यसैले हजुरलाई म प्रार्थना गर्छु कि मलाई सेवाको अधिकार दिनुहोस् भनेर। त्यसले हजुरले जति पनि यो टेम्पलमा सेवा पाउनुहुन्छ, झाडु बढाल्नेदेखि लिएर, टोयलेट सफा गर्नेदेखि लिएर, पकाउनेदेखि लिएर, भगवानको श्रृङ्गार गर्नेदेखि लिएर हरेक सेवा उत्तिकै महत्त्वपूर्ण छ जब त्यसमा हजुरले आज्ञा पाउनुहुन्छ। यदि आज्ञा पाउनु हुँदैन भने सेवा पनि विफल हुन जान्छ। र आज्ञा सँगसँगै कृपा पनि आउँछ, हामीले त्यसको केही गर्नै पर्दैन। र प्रभुपादले वर्णन गर्नुहुन्छ हामी कस्ता खालके छौँ अरे भने, धेरैजना हम्बल हुने क्रममा, विनम्र हुने क्रममा कस्तो हुन्छ भने, एउटा कुवामा एउटा मान्छे फसेको हुन्छ र प्रभुपादले एक्जाम्पल पनि दिनुहुन्छ। र त्यो मान्छेले यदि चिच्याउँछ, कराउँछ, मलाई निकालिदेऊ, मलाई निकालिदेऊ भनेर, तर कोही पनि आउँदैन। तर एकछिन पछाडि बाहिरबाट, कुवाको बाहिरबाट एकजनाले थाहा पाउँछ, सुन्छ कोही मान्छे चिच्याइरहेको छ कुवाको भित्रबाट भनेर। अनि ऊ आउँछ र हेर्छ त भित्र त मान्छे छ। अनि त्यस पछाडि उसले के गर्छ, एउटा डोरी फ्याँक्छ तल। अन्त तल कुवामा भएको मान्छेले के भन्छ अरे भने, हेर्नुहोस् प्रभु, मेरो त योग्यतै छैन यो डोरी पनि पक्ड्ने, मलाई कृपा गर्नुहोस् भनेर भन्छ अरे। अनि प्रभुपादले भन्नुहुन्छ यस्ता भनेको बेवकुफवाला हो, किनभने डोरी फ्याँकिरहेको छ, डोरी पक्ड्ने तान्ने क्रम काम कसको हो? जो बाहिर छ उसले तानिहाल्छन्। त्यस्तै गरी हामीलाई गुरुहरूले यत्रो सेवा दिनुहुन्छ, गुरुहरूले यत्रो हामीलाई अगाडि बढाउने प्रयास गर्नुहुन्छ, तर हामी के सोच्छौँ, मेरो त योग्यतै छैन, म त केही गर्नै सक्दिनँ जस्तो लाग्छ। पहिला गर अनि त्यस पछाडि योग्यता विकास हुन्छ भनेर प्रभुपादले भन्नुहुन्छ। त्यो डोरी जुन फ्याँकिसकेको छ, अब डोरी पनि पक्ड्ने क्षमता छैन भन्न मिल्दैन, डोरीलाई पक्ड्नु पर्यो। र डोरी पक्डिसकेपछि तान्ने काम कसको हो? गुरुको। त्यस्तै गरी यो जुन संसार छ, यो संसार भनेको एउटा ओसियनसँग तुलना गरिएको छ। श्लोका यो अस्ति ईशोपनिषदमा पनि थियो यो लाइन, होइन? यो संसार भनेको त्यो एउटा समुद्रसँग तुलना गरिएको छ र समुद्रमा एउटा जहाज छ। जहाज भनेको त्यो के हो? यो हाम्रो शरीर। यो हाम्रो शरीर भनेको जहाज हो। र जुन यो हावा चल्छ, यो हावा भनेको त्यो भगवानको कृपा हो, फेभरेबल विन्ड। त्यसले सिपलाई समुद्रमा चल्नको लागि फेभरेबल विन्ड चाहिन्छ, होइन? जुन फेभरेबल भनेको अनुकूल हावा चाहिन्छ। यदि अनुकूल हावा भएन भने सिप अगाडि बढ्न सक्दैन। त्यस्तै गरी संसारमा जब भगवानको कृपा बर्सिन्छ, त्यस पछाडि हाम्रो जुन सिप छ, सिप त्यो अगाडि बढ्न सफल हुन्छ र हामी चाहिँ आत्म साक्षात्कार गर्न बढ्न सक्छौँ। र जसले यो शरीर पाएर पनि आत्म साक्षात्कारमा आफ्नो जीवन समर्पण, आत्म साक्षात्कार गर्नलाई आफ्नो जीवन समर्पण गर्दैन, ऊ चाहिँ के हो? आत्माको आत्महत्या गर्ने मान्छे हो भनेर भन्नुहुन्छ। आत्महा भनेको आत्माको हत्या गर्नेवाला, the killer of the soul. त्यसैले हामीले बुझ्नुपर्छ कि जहिले पनि हेर्नुहुन्छ भने भागवतममा मायावाद र यो साकारवाद बीच उयो चलिरहेको हुन्छ, युद्ध चलिरहेको हुन्छ। प्रभुपादले हरेक ठाउँमा वर्णन गर्नुहुन्छ मायावाद भनेको सबैभन्दा तल्लो स्तरको हो जुन निराकारवाद छ, र माथिल्लो स्तर भनेको साकारवाद हो भनेर जहिले पनि वर्णन गर्नुहुन्छ। यो जहिले पनि टक्कर परिरहेको हुन्छ। किन यस्तो टक्कर पर्छ होला? फेरि भागवतममा वेदहरूमा किन वर्णन गर्नु निराकारवादको पनि भनेर आउँछ कुरो। हजुरलाई प्रश्न आउँदैन? सिधै साकारवादको दिए भइहाल्थ्यो नि, हामीलाई बेकारको टाउको दुखाइ गराए जस्तो, होइन? कहिले यो सोच भन्छन्, कहिले त्यो सोच भन्छन्, कहिले ब्रह्म गलत, कहिले निराकार गलत, कहिले मायावाद गलत भनिरहेको हुन्छ। यो किन यस्तो गरिएको होला? मलाई पनि लाग्थ्यो, तर सबैजनाको आफ्नो आफ्नो स्तर हुँदो रहेछ। सबैजनाले सिधै भगवानलाई प्राप्त गर्न सक्दैनन्। र भगवानले भन्नुहुन्छ कि जो मेरो भक्त हुन्छ उसको म अधीनमा हुन्छु भनेर। अब सोच्नुहोस्, भगवानको भक्त जो हुन्छ, भगवान त उसको अधीनमा बस्नु पर्यो। त्यसैले भगवानले आफ्नो भक्तहरूलाई चुनेर मात्रै भक्त बनाउनुहुन्छ, सबैजनालाई आफ्नो निकट पार्षद बनाउनु हुँदैन। त्यसैले पनि यो चेतना अनुसार, क्रमिक विकास अनुसार सबैजनालाई शून्यवाद, मायावाद, भौतिकवाद, होइन, अनि यो सोसियलिजम, यो सबै जति पनि छ इजम भन्ने चिजहरू, वादहरू सब चिजलाई किन गर्नुहुन्छ? सबैजनाको चेतना फरक फरक हुन्छ, सबैजनाको स्तर फरक फरक हुन्छ। त्यसैले भगवानले पनि त्यो अनुसार वेदहरू रचना गर्नुहुन्छ, उपनिषदहरूको रचना गर्नुहुन्छ, शास्त्रको रचना गर्नुहुन्छ। त्यसले हाम्रो चेतना अनुसार शास्त्र पनि त्यसरी नै निर्माण भएको छ। वेदमा कति हजारवटा श्लोका छन्, त्यसमध्ये समथिङ 60% कर्मकाण्डै होला है, 60% कर्मकाण्ड छ अनि 20% भक्ति छ र त्योभन्दा 20% अरूतिर छ, अर्कै यो उपासना काण्डतिर छ। त्यसैले हेर्ने हो भने भक्तिलाई साह्रै यो अति रियर चिज बताएको छ। हरेक ठाउँमा हेर्नुहुन्छ भने भक्ति भनेको साह्रै रेयर चिज हो। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। त्यसैले हामी लास्टै भाग्यमानी छौँ, हामीले भक्ति पाएका छौँ, तर भक्ति पाउने क्रममा हामी भक्त बन्न सकेका छैनौँ। त्यो सबैभन्दा ठुलो हाम्रो के भन्छ मूर्खतापूर्ण कुरा हो। किनभने हामी यत्रो पाइसकेपछि पनि यदि हामी भएनौँ भने हामी भक्त बन्ने प्रयासमा छौँ। यो पनि होइन कि पुरै अब केही नै भएको छैन पनि होइन, तर भइरहेको छ, बिस्तारै क्रमिक प्रोसेस भइरहेको छ। त्यसले हामी पहिला कस्तो बिग्रेका थियौँ, कस्तो बिजोग स्थितिमा थियौँ, अहिले अर्कै स्थितिमा छौँ। बिहान बिहानै मङ्गल आरती आउने, भगवानलाई हेर्दाखेरि आनन्द आउँछ आजकल। पहिला पहिला भगवानलाई हेर्दाखेरि 1 2 3 1 2 3 हरे कृष्ण केही पनि भन्दैन मान्छेले। के सिके त्यो हामी यो झापा जाने क्रममा एउटा खोला आउँछ, माई खोला भन्ने, कतिजनाले चिन्नुहुन्छ माई खोलालाई। माई खोला भनेको पवित्र स्थान हो त्यहाँ मध्य झापामा। र म यसो हेर्थेँ गाडीमा, जसले पनि अलिकति विश्वास गर्छन् उनीहरूले के गर्छन्, माई खोला देख्ने बित्तिकै पहिला पहिला पैसा फ्याँक्थे, आजकल पैसा फ्याँक्न छोडे। आजकल त के गर्छन्, 1 2 3 गर्छन् अनि सिद्धियो। ढोगेको अरे मान्छेले आफ्नो त ढोग्ने पनि केही नगरे पनि त्यति त गरेको छ भन्ने पनि हो, तर पनि जुन तरिकाले गर्नु पनि त्यो तरिकाले नगरेपछि फल पनि त्यही तरिकाले प्राप्त हुन्छ। यो कल्पना जस्तै हुन्छ, यस्तो हुनुहुन्छ होला भगवान कल्पना गरेपछि। त्यस्तै गरी जब हामी भगवानलाई प्राप्त गर्ने विधिलाई आफ्नै तरिकाले आफ्नै ढङ्गले गर्छौँ, त्यस्तै गरी हामीलाई पनि फल प्राप्त हुन्छ। त्यसैले जति पनि छ हामीले भक्ति पाइसकेपछि अब यो भक्तिमा पुरै दृढतापूर्वक लाग्नुपर्छ। लागिँदैन, टाइम लाग्छ। मेरो पनि त्यस्तै हालत छ, कतिजनाको त्यस्तै हालत होला होइन, मभन्दा निकृष्ट अझै कतिजना होला, मभन्दा उत्कृष्ट कतिजना हुनुहुन्छ। त्यसैले सबैजनाको आफ्नो आफ्नो स्तर छ र कसैलाई देखेर यदि हामी निरुत्साहित भयौँ भने हामीले फेरि भक्ति गर्न सक्दैनौँ। बरु जो अग्रज हुनुहुन्छ त्यसले भन्ने गरिन्छ, जसलाई श्रवण गर्ने इच्छा छ उहाँहरूको सङ्गत गर्नुपर्छ, श्रवणलाई रुचि बढाउनको लागि। जसको च्यान्टिङमा रुचि छ ऊ व्यक्तिको च्यान्टिङको लागि अगाडि बढ्नुपर्छ। जसलाई सेवामा रुचि छ त्यो व्यक्तिको सङ्गत गर्नुपर्छ जसलाई सेवामा रुचि हुन्छ होइन। जसलाई वैष्णव सेवामा रुचि हुन्छ त्यस्तो व्यक्तिको सेवा गर्नुपर्छ जसले त्यो वैष्णव सेवा गर्छ र आफ्नो जिन्दगी नै त्यसमा बिताउँछ। त्यसैले हामीलाई जेमा अगाडि बढ्न मन लाग्छ त्यस्तै त्यस्तै व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। हामी कस्तो खालको सङ्गत गर्छौँ, जेमा अगाडि बढ्न मन छ त्यस्तो व्यक्तिको सङ्गत गर्दैनौँ, तर हामी तल झर्नेवाला व्यक्तिहरूको सङ्गत गर्छौँ। त्यसले हामी तल झरिरहेका हुन्छौँ, थाहा नै हुँदैन हामीलाई, तर एक्कासी हामी तल पुगिसकेपछि थाहा हुन्छ, ओ म त पुरै बिग्रिसकेको रहेछु भनेर। त्यसले भक्तिमा आइसकेपछि पनि इन्डिपेन्डेन्ट मेन्टालिटी जुन हुन्छ, यो इन्डिपेन्डेन्ट मेन्टालिटीलाई चाहिँ हामीले सिधै इन्ड गर्नुपर्छ। इन्डिपेन्डेन्ट मेन्टालिटीले हामी कहिले पनि अगाडि बढिँदैन। र इन्डिपेन्डेन्ट मेन्टालिटी भनेको शास्त्र विरुद्ध गर्ने वा गुरुको आज्ञा बिना यो कार्यहरू सम्पादन गर्ने, यस्ता चिजहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ। त्यसले यो जुन इन्डिपेन्डेन्ट मेन्टालिटी छ यसलाई स्वतन्त्र मनस्थितिलाई के गर्नुपर्छ, अब त्यसलाई डिपेन्डेन्ट बनाउनुपर्छ, निर्भर बनाउनुपर्छ कसैमाथि, जसले गर्दा चाहिँ हाम्रो भक्ति अगाडि बढ्न सकोस्। र प्रभुपादको जुन टाइम थियो, प्रभुपादको टाइममा पनि विभिन्न शिष्यहरू थिए र तीनजना जो गृहस्थ शिष्यहरू हुनुहुन्थ्यो। हामीले त यसरी भागवतमा पढेका छौँ होइन, त्यतिखेर यसरी थिएन भागवतमहरू। र यहाँ जुन स्वरूपको वर्णन छ हामीलाई थाहा छ अलिअलि भए पनि। त्यतिखेरको क्रममा प्रभुपादको जुन मिसन थियो त्यो मिसनलाई यस्तो हाइटमा पुर्याउनु थियो कि प्रभुपादले शिष्यहरूलाई एक्सेप्ट गर्नुभयो, उहाँहरूलाई सन्यास दिनुभयो। कतिजनाको पछि फल डाउन पनि हुन्छ, प्रभुपादकै टाइममा पनि कतिजनाको फल डाउन हुन्छ। र प्रभुपादले भन्नु पनि हुन्छ, त्यो यदि तिमी गृहस्थ जान चाहन्छौ भने सन्यासी बनेर साइडमा केटी राखेर नबस, बरु गृहस्थ जाऊ, राम्ररी जीवन बिताऊ, अनि बरु अगाडि बढ भनेर पनि भन्नुहुन्छ विभिन्न सन्यासीहरूले छोडिसकेपछि। र प्रभुपादको जुन मिसनलाई हाइटमा पुर्याउनु थियो त्यतिखेर प्रभुपादले सबैजनालाई दीक्षा दिनुहुन्छ वा सन्यास दिनुहुन्छ। अहिले पो सिस्टम आएको छ त दीक्षा लिनको लागि भक्ति यो आइडिसी गर्नुपर्छ, इस्कन डिसाइपल कोर्स भनेर। त्यसैले पहिले थाहा हुन्छ हामीलाई कृष्णको भनेर, तर त्यतिखेर थाहा नै थिएन कृष्ण कस्तो देखिनुहुन्छ भनेर। त्यसै गरी तीनजना गृहस्थ हुनुहुन्थ्यो, श्याम सुन्दर प्रभु, अहिलेको जो मुकुन्द महाराज हुनुहुन्छ, मुकुन्द प्रभु, र अर्को एकजना हुनुहुन्थ्यो, मैले बिर्सेँ उहाँको नाम, गुरुदास प्रभु। र तीनजना डिसाइपलहरू प्रभुपादले भन्नुहुन्छ तिमी गएर लन्डनमा गएर प्रचार गर भनेर। र प्रभुपादले आफ्नो गड ब्रदरको पनि बोन महाराजको बारेमा पनि सुनाउनुहुन्छ। बोन महाराज पनि पहिल्यै भक्तिनाथ सरस्वती ठाकुरको आदेश पालन गरेर इङ्ल्यान्डमा गएर प्रचार गर्न थाल्नुहुन्छ, तर उहाँले प्रचार गर्नै सक्नु हुँदैन। मान्छेलाई यो फोर एग्रिगेट प्रिन्सिपलैमा उयो गर्नै सकाउनु हुँदैन। र उल्टै के गर्नुपर्छ, इन्डियाबाट भक्तिनाथ सरस्वती गुरु महाराजले उहाँलाई पैसा पठाउनु पर्थ्यो त्यहाँ बाँच्नको लागि, खानको लागि, केही उयो गर्नको लागि, बस्नको लागि त्यो त्यहाँबाट पैसा पठाउनु पर्थ्यो भक्तिनाथ सरस्वती ठाकुरले। र यस्तो गर्ने क्रममा अति भइसकेपछि केही वर्ष पछाडि भक्तिनाथ सरस्वती ठाकुरले तिमीहरूले अब केही गर्न सक्दैनौ, त्यसले तिमीहरू इन्डिया आऊ भनेर इन्डिया बोलाइदिनुहुन्छ उहाँहरूलाई। त्यसै गरी त्यो कथाहरू सुनाउनुहुन्छ, प्रसङ्गहरू सुनाएर आफ्ना तीनजना प्रमुख गृहस्थ डिसाइपललाई पठाइदिनुहुन्छ। कहाँ? लन्डनमा। गृहस्थ केही थाहा नै छैन जसलाई, म कहाँ गएँ के गरेँ भनेर। र उहाँको एकजना सानी छोरी पनि हुनुहुन्छ सरस्वती, हजुरले प्रभुपादले हात समातेको फोटो हेर्नुभएको होला, सानो माताजी, र अहिले पनि हुनुहुन्छ होला उहाँ सरस्वती माताजी। र तीनजना डिसाइपलसँगै उहाँका छोराछोरीसँगै उहाँहरू लन्डन जानुहुन्छ। लन्डन गइसकेपछि थाहा छैन अब के गर्ने भनेर। र प्रभुपादको कहाँ सुरु भएको थियो? न्युयोर्कमा हो न्युयोर्कमै होला। स्टोर फन्ड म्याचलेस के भन्थ्यो, म्याचलेस गिफ्ट, म्याचलेस गिफ्ट त होइन तर म्याचलेस समथिङ भन्थ्यो। त्यस्तै गरी त्यहाँ जुन थियो स्टोर फन्ड सानो एउटा सटरमा, उहाँहरूले पनि त्यस्तै सटर भेट्टाउनुहुन्छ र त्यही सटर रेन्टमा लिनुहुन्छ होइन। अब त्यहाँ अब भगवान्लाई थाहा चिनाउनको लागि केही न केही त गर्नु पर्यो, न विग्रह छ न फोटो छ, अहिलेको जस्तो त्यस्तै एभाइलेबल पनि छैन होइन। अब गुरु परम्परा त झन् कहाँबाट ल्याउनु केही थाहा नै छैन। त्यसैले उहाँहरूले के गर्नुहुन्छ, भित्तामा अब केही न केही चित्र बनाउनु पर्यो भगवान्को भनेर तिनजना जो एक आपसमा सल्लाह गर्नुहुन्छ भगवान कस्तो खालको चित्र बनाउने भनेर। र तिनजना मध्ये एकजनालाई चाहिँ थाहा हुन्छ भगवान कस्तो देखिनुहुन्छ भनेर, त्यही पुरै थाहा हुँदैन। उहाँ चाहिँ इन्डिया जानुभएको हुन्छ र इन्डिया गएको बेलामा उहाँले त्यो थाहा पाउनु भएको हुन्छ कि भगवान चाहिँ यस्तो हुनुहुन्छ भनेर। त्यहाँदेखि त्यति फुल रूपमा थाहा हुँदैन। अरू दुईजनाले चाहिँ ल ठिकै छ नि त, अब हामीलाई त के थाहा छैन, बरु उसलाई थाहा छ भनेर पेन्टिङ सुरु गर्नुहुन्छ। पेन्टिङ सुरु गर्ने क्रममा कस्तो खालको पेन्टिङ बनाउनुहुन्छ भने भगवानको हामीलाई त थाहा छ कृष्ण त्रिभङ्ग ललिता हुनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ होइन, मयुर लाउनुहुन्छ भनेर। उहाँलाई अझै त्यति हाई लेभलसम्म पनि थिएन। र उहाँले के गर्नुहुन्छ, एउटा भोल्कानो जस्तो बनाउनुहुन्छ, भोल्कानोबाट भगवान इरप्सन भए जस्तो बनाइदिनुहुन्छ। अनि भगवान विष्णुको स्वरूप पनि कस्तो कस्तो बनाइदिनुहुन्छ। र पछि प्रभुपादले गएर हेर्दाखेरि यो त भगवान होइन, उहाँले अर्कै बनाउनु भनेर प्रभुपादले पछि इन्स्ट्रक्ट गरेर छुट्टै बनाउनुहुन्छ। त्यसले यस्तो हालतमा पनि उहाँहरूले प्रिचिङ गर्नु हो। सोच्नुहोस्, हाम्रो त सब चिज एभाइलेबल छ होइन, एभ्रिथिङ। पति प्रभुजीले भन्नुहुन्छ हामीलाई जस्ट प्याकिङ गरेर सब दिएको छ, हामीले जस्ट वितरण मात्रै गर्नुपर्ने भनेर। पाँचवटा एकको कुरा गर्नुहुन्छ पति प्रभुले, एभाइलेबल, एटेन्टिभ अनि अप्रिसिएसन, दुईटा मैले बिर्सेँ, तर यो धेरै धेरै प्रिचिङलाई धेरै हेल्प गर्छ यो चिजले। पाँचवटा एले, एभाइलेबल, एटेन्टिभ, एप्रिसिएसन, अरू दुईटा छ कारुणिक प्रब्लम। त्यसले यो पाँचवटा ए जुन छ यो प्रिचिङलाई धेरै हेल्प गर्छ। त्यसले हामीलाई गुरुहरूले प्रभुपादले गिफ्ट प्याक गरेर दिइसक्नुहुन्छ फुल प्रुफ सहित। हामीले जस्ट त्यसलाई वितरण मात्रै गर्ने हो ठाउँ ठाउँमा गएर। हाम्रो योग्यता केही चाहिँदैन, जस्ट हाम्रो के योग्यता भनेको वितरण गर्ने। त्यसैले उहाँहरूले त्यस्तै गर्नुभयो। प्रभुपादले भन्नुभयो जाऊ, उहाँहरू पनि जानुभयो र त्यो स्टोर फन्डको भाडा त तिर्नु पर्यो। र उहाँहरू यति फुल्ली सरेन्डर हुनुहुन्थ्यो कृष्णमा, आफ्नो गुरुमा, गुरुको वचनमा, कि उहाँहरूले के गर्नुहुन्छ भने अब त्यो स्टोर फन्डको भाडा तिर्ने क्रममा अब पैसा छैन, 2-3 महिना भइसक्यो नतिरेको। अब घरबेटीले के भन्दैछ, तिमीहरू निक्ल, तिमीहरूले पैसा तिर्न सक्दैन भने। अब कोही डोनेसन दिने पनि छैन, कोही पनि त्यस्तो खालको मान्छे। र उहाँहरू बाटोमा हिँड्दै हिँड्दै सोच्दै जानुहुन्छ, के गर्ने होला, कसो गर्ने होला भनेर। र एक्कासी पैसाहरू भरभरी उडेर आउन थाल्छ। कहाँबाट आउँछ थाहा छैन, तर काहीँ न काहीँबाट पैसा उडेर आउँछ र सबैजना टिप्नतिर लाग्नुहुन्छ। र ठ्याक्कै टिपिसकेपछि जति पैसा हुन्छ त्यो पैसा चाहिँ ठ्याक्कै स्टोर फन्डको भाडा तिर्ने अनुसार मात्रै आउँछ। अब फेरि अर्को महिनाको कसरी तिर्ने थाहा छैन, होइन? त्यसैले यस्तो यो सरेन्डरको मुड जुन छ यो कसैले पनि पाउन सक्दैन। सोच्नुहोस्, कृष्णमा फुल्ली सरेन्डर, केही थाहा नै छैन। कति मैले पनि यो अनुभव गरेको छ। एउटा प्रभुपादको कोटेसन छ, "We have to work sincerely and because Krishna is in everyone's heart, there will be no difficulty to have the necessary facilities" भनेर प्रभुपादले भन्नुहुन्छ। हामी इमान्दारीपूर्वक सेवा गर्नुपर्छ र भगवान सबैको हृदयमा निवास गर्नुहुन्छ र हामीलाई जति पनि चाहिने चिज छ त्यसको कहिले पनि अपुग हुँदैन भनेर भन्नुहुन्छ प्रभुपादले। त्यसले हामीले जस्ट हाम्रो योग्यता भनेकै भक्तहरूको, गुरुहरूको सेवा इमान्दारीपूर्वक गर्ने, कुनै पनि डुप्लिसियस नेचर बिना। यदि डुप्लिसियस छ भने हाम्रो हालत पनि त्यस्तै हुन्छ। त्यसैले जबसम्म हामी यो शुद्ध हृदयद्वारा भगवानको सेवा गर्ने प्रयास गर्छौँ, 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 एक दिन आउँछ जब हामी शुद्ध तरिकाले भगवानको नाम जप गर्न सक्छौँ, भगवानको सेवा गर्न सक्छौँ, भक्तहरूलाई खुसी पार्न सक्छौँ। अहिले के लाग्छ, कतिजना भक्तहरू हामीबाट निराश हुनुहुन्छ, कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ ठाकटुक पर्छ, होइन? क्षमा मागे पनि त्यो भित्रबाट सन्तुष्ट आउँदैन, मैले किन उहाँलाई यस्तो गरेँ होला भनेर। त्यसैले यो सबै प्रसङ्गहरू छन्, तर पनि हजुर अगाडि बढ्दै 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 जानुभयो भने एक दिन यो इमेजिनेसन होइन, यो भनेको के हो? यो भनेको ट्रुथ हो, यो भनेको हुने चिज हो, यो भनेको सत्य हो। जस्तै यो प्रहरीमा जानुहुन्छ भने उनीहरूको लोगोको तल के हुन्छ? सत्य, सेवा, सुरक्षणम। यो कृष्ण कन्सियसनेस भनेको नि यही हो, सत्य, यो सत्यको बाटो हो, होइन? यसमा कुनै पनि असत्य भन्ने चिजै छैन। त्यसैले यो कृष्ण कन्सियसनेस भनेको हेर्नुहुन्छ भने कृष्ण भनेको एब्सोल्युट हुनुहुन्छ, हामी भनेको उहाँको सर्भेन्ट हो र हामीले भगवानको सेवा गर्नुपर्छ। यो भनेको सत्य हो, यसलाई कसैले पनि फल्स भन्न सक्दैन। र सेवा, सेवा भनेको सबैजनाले आइसकेपछि सेवा गर्नै पर्छ, कोही पनि सेवा बिना बस्नै सक्दैन। जस्तै मायावादहरू के भन्छन् भने हामी चुप लाएर बस्नुपर्छ, एउटामा ध्यान एकाग्र गर्नुपर्छ, केही पनि, तर विदाउट एक्टिभिटिज हामी बस्नै सक्दैन, होइन? जस्तै कतिजनाको अस्ति एक्सिडेन्टमा कसैको हात भाँच्यो, कसैको करङ भाँच्यो, कसैको ढाड भाँच्यो, अनि उहाँहरू त्यही पनि सेवा गर्नलाई इच्छुक हुनुहुन्थ्यो। म कहिले सेवा गर्न पाउँछु होला, मेरो हातबाट कहिले स्टिल निकालिन्छ, कहिले के गर्ने, त्यसरी म भगवान्को सेवा गर्न सक्छु होला भनेर उहाँहरूमा पुरै के थियो, आफ्नो इच्छा थियो। त्यसले यस्तो इच्छा भइरहन्छ, हाम्रो इच्छा चाहिन्छ चाहिन्छ यो इच्छा। र सेवा सुरक्षणम, सुरक्षणम कसले गर्नुहुन्छ? रक्षति विश्वासु, भगवान्ले हाम्रो सुरक्षा गर्नुहुन्छ। भगवान्ले त्यो दायित्व पनि लिनुभएको छ। भगवान्ले भगवद्गीतामा भन्नुहुन्छ, जे चिज तिमीसँग छ म त्यसको संरक्षण गरिदिन्छु र जे चिज तिमीलाई चाहिन्छ म तिमीलाई दिन्छु, प्रदान गर्छु भनेर पनि भगवान्ले वर्णन गर्नुहुन्छ। त्यसै गरी यहाँ पनि भगवान्को स्वरूपमा चिन्तन गर्ने भने जस्तै हामीले पनि भगवान्को स्वरूपमा चिन्तन गर्दै आफ्नो कृष्ण कन्सियसनेस जर्नीलाई अगाडि बढाउनुपर्छ। यो कृष्ण कन्सियसनेस जर्नी भनेको फुल अफ एडभेन्चर छ। यसमा ठाउँ ठाउँमा, होइन, यो मोमेन्ट अफ टाइममा एडभेन्चरहरू आइरहन्छन् र यसको मजा पनि छ। र प्रभुजीले, भक्ति आनन्द प्रभुजीले भन्नुहुन्छ, यहाँ सबैजना हामी ब्रह्मचारी, अस्ति भन्दै हुनुहुन्थ्यो ब्रह्मचारीहरूलाई कि यो कृष्ण कन्सियसनेस मुभमेन्टमा केही पनि घाटा भन्ने चिजै छैन अरे। यसमा सबै चिज के छ? नाफा मात्रै छ। तपाईँले केही चिज गर्न नसके पनि त्यसमा पनि घाटा छैन, होइन? केही चिज ठुलै गर्नुभयो भने पनि त्यसमा घाटा छैन। त्यसैले भगवानको लागि जे चिज पनि गरिन्छ त्यो भनेको सब नाफामूलक छ। यो संस्था हाम्रो के अरे, के छ, नन प्रफिट अर्गनाइजेसन हो, तर पनि यसमा हामीले प्रफिट पाउने भनेको चाहिँ भगवानको कृपा, गुरुको सेवा। त्यसैले यो प्रफिट भनेकै हाम्रो लागि त्यो हो, होइन? पैसावाला प्रफिट त यहाँ आउँदैन, तर पनि हाम्रो सेवावाला प्रफिट चाहिँ हामी सबैजनासँग छ। त्यसैले यसलाई नै अगाडि बढेर हाम्रो क्वालिफिकेसन नि यही हो भनेर अगाडि बढ्दै गयौँ भने हामी एक न एक दिन त्यो जुन अल्टिमेट पर्फेक्सन अफ लाइफ छ, सर्वोच्चम सिद्धि भगवानको कृष्ण प्रेम प्राप्त गर्ने, त्यो पनि हामीले प्राप्त गर्न सक्छौँ। र चैतन्य महाप्रभुले भने जस्तै हामी के हुनुपर्छ? न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद भक्तिरहैतुकी त्वयि। हामी त सोच्छौँ यही जन्ममा भगवत धाम जाने भने। चैतन्य महाप्रभुले के भन्नुहुन्छ? मम जन्मनि जन्मनीश्वरे, म जन्म जन्मान्तरसम्म हजुरको भक्ति गरिराख्न पाऊँ। कीट जन्म हौ जय तुवा दासे बहिर्मुख ब्रह्मा नहीं, एउटा भजन छ यो मानस देहो गेहो भन्नेवाला भजनमा। त्यसमा के छ भने बरु मलाई ब्रह्म बन्ने इच्छा छैन, ब्रह्मा जो सृष्टिकर्ता हुनुहुन्छ, क्रिएटर, मलाई ब्रह्मा बन्ने इच्छा छैन, बरु म एउटा सानो किरा हुँ, तर त्यो किरामा पनि मेरो चेतना होस् कि मैले त्यो भगवानको सेवा गर्न सकौँ, भगवानलाई कहिले पनि नबिर्स्यौँ भनेर वर्णन गर्छ। त्यस्तै गरी हाम्रो पनि चेतना हुनुपर्छ, हरेक मोमेन्ट अफ टाइम, हरेक क्षणमा चाहिँ हामीले भगवानलाई नबिर्स्यौँ भनेर। यम यम वापि स्मरम भावम। त्यसैले अन्तिम कालमा हाम्रो यो चेक हुन्छ हैन। हाम्रो यो डेथ भनेको एक्जामिनेसन जस्तै हो, लाइफलाई फुल प्रिपेरेसन गर्ने र डेथमा एक्जामिनेसन हुने। अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो, मेरो आमा अस्ति पोहोरको जन्माष्टमीको दिन मर्नुभयो, अब उहाँको गति के हुन्छ भनेर। तर उहाँको चिन्तन कस्तो थियो त्यो अनुसार पनि उहाँको गति हुन्छ। हजुरले वृन्दावनमा शरीर छोड्दैमा हजुर सिधै भगवत धाम जान पाउँदैन। हजुरको बाँदर जस्तो चेतना छ भने वृन्दावनमा बाँदर बनाइदिनुहुन्छ, सुँगुर जस्तो चेतना छ भने सुँगुर बनाइदिनुहुन्छ वृन्दावनमै, अरू कहीँ होइन तर वृन्दावनमै सुँगुर बनाइदिनुहुन्छ। त्यसैले हाम्रो चेतना अनुसार पनि हामी अगाडि बढ्न सक्छौँ। र प्रभुपादले पनि भन्नुहुन्छ, जो यस्ता यी ठग गुरुहरू बसेका छन्, ठग साधुहरू आफ्नो भेष धारण गरेर बसेका छन् वृन्दावनमा, यिनीहरू अर्को जन्ममा बाँदर हुन्छन् भनेर भन्नुहुन्छ। त्यसले जति पनि यो बाँदर देख्नुहुन्छ वृन्दावनमा, सब यस्तै यस्तै यो छल कपट गर्नेहरू नै बाँदर भएका हुन् भनेर पनि भन्नुहुन्छ। त्यसैले हामीले आफ्नो चेतनालाई वृद्धि गराउँदै अगाडि बढ्नुपर्छ। श्रील प्रभुपाद की जय। हरे कृष्ण। निताई गौर प्रेमानन्दे।